नमस्कार, आजको यस भिडियोमा हामीले पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफिकेसन इक्जामको डिटेल इन्फर्मेसन प्रस्तुत गर्नेछौँ। यसमा हामी मुख्यतः कुरा गर्नेछौँ प्री क्वालिफिकेसन इक्जाम भनेको के हो, पास भएमा के हुन्छ, पास नभएमा के हुन्छ, विज्ञापनको जानकारी, साथसाथै कस्तो छ यसको पाठ्यक्रम लगायतका कुन कुन सङ्गठित संस्थामा यो पूर्वयोग्यता परीक्षा लागू हुन्छ भन्ने कुराको बारेमा हामी डिटेल रूपमा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पूर्वयोग्यता परीक्षा प्री टेस्ट क्वालिफिकेसन इक्जाम भनेको सरकारी सेवामा प्रवेश गर्नका लागि उम्मेदवारहरूको आधारभूत योग्यता र क्षमता जाँच लिने प्रारम्भिक परीक्षा हो। यो परीक्षा विशेष गरी ठूलो सङ्ख्यामा आवेदन गरेका पदहरूमा उम्मेदवारहरूको छनौट प्रक्रियालाई व्यवस्थित गर्न र केवल योग्य उम्मेदवारहरूलाई मुख्य परीक्षामा सहभागी गराउन यो परीक्षा लिइन्छ। पूर्वयोग्यता परीक्षामा पास भएमा के हुन्छ? लोकसेवा आयोगबाट द्वितीय श्रेणी अप्राविधिक तर्फका चौथो तह खरिदार स्तरको पदका लागि पूर्वयोग्यता परीक्षा लिइन्छ। यस परीक्षामा पास भएका उम्मेदवारलाई एक वर्षको लागि प्रमाणपत्र उपलब्ध गराउनेछ। यो प्रमाणपत्र चाहिँ सबै सङ्गठित संस्थाको चौथो तहको परीक्षाको विज्ञापन भर्नका लागि आवश्यक हुन्छ। यसबाट के फाइदा हुन्छ भने एक वर्षको लागि प्रमाणपत्र दिइन्छ, साथै 106वटा सङ्गठित संस्थामा विज्ञापन भर्ने अवसर दिइन्छ, जसमा चाहिँ हजुरहरूले मात्र द्वितीय चरणको परीक्षा दिनुपर्ने हुन्छ, प्री टेस्ट दिनुपर्ने छैन। बारम्बार एउटा प्री टेस्टको मात्र विज्ञापन प्रकाशन हुन्छ वर्षको एक पटक। अब हेरौँ पास नभएमा के हुन्छ। यदि हजुर पूर्वयोग्यता परीक्षा पास नहुने भएमा 106वटा सङ्गठित संस्थाको विज्ञापन भर्न पाउने छैन। अबदेखि चाहिँ सङ्गठित संस्थाहरूमा यो प्रमाणपत्र अनिवार्य रूपमा लागू हुनेछ। त्यस्तै गरी अब लागौँ विज्ञापनको विस्तृत जानकारीतर्फ। यो विज्ञापन 2082 साउनको 7 गते प्रकाशन भएको छ र परीक्षा सञ्चालन चाहिँ 2082 असोजको 4 गते शनिबारको दिन दिनको 2 बजे सञ्चालन हुनेछ। न्यूनतम योग्यता चाहिँ एसएलसी वा एसई पास गरेको हुनुपर्नेछ। परीक्षा केन्द्र चाहिँ इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगरमा हुनेछ। हजुरहरूले जुनसुकै पनि परीक्षा केन्द्र रोज्न सक्नुहुन्छ। दरखास्त दस्तुर भनेको 200 रुपियाँ रहेको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 27 गतेसम्म रहेको छ। योग्यता परीक्षामा OMR सिटको प्रयोग हुनेछ। त्यस्तै गरी यसको पाठ्यक्रमको कुरा गर्नुहुन्छ भने सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धितबाट प्रश्न सोधिन्छ। हजुरहरूलाई 100 पूर्णाङ्कको प्रश्न सोधिन्छ, 45 मार्क ल्याई उत्तीर्ण हुनुपर्ने हुन्छ। मल्टिपल चोइस क्वेसन चाहिँ सोधिन्छ। मल्टिपल चोइस क्वेसनमा चाहिँ हजुरहरूले प्रत्येक गलत उत्तर गरे बापत 20% अङ्क कट्टा गरिने व्यवस्था गरेको छ र बहुवैकल्पिक प्रश्नमा क्यालकुलेटरको प्रयोग गर्न पाइने छैन। अब हामी हेर्नेछौँ कुन विषयबाट कति प्रश्न सोधिन्छ। भूगोल, वातावरण र जनसङ्ख्याबाट 10 अङ्कको प्रश्न, जसमा विश्वको भूगोल, नेपालको भूगोल, पर्यावरण, जैव विविधता, दिगो विकासहरूबाट प्रश्न सोधिन्छ। त्यस्तै गरी इतिहास र संस्कृतिबाट 10 अङ्कको, जसमा विश्वको इतिहास, नेपालको इतिहास र नेपालको सांस्कृतिक अवस्थाहरूबाट सोधिन्छ। आर्थिक पक्ष र विकासबाट 10 पूर्णाङ्कको प्रश्न सोधिन्छ। त्यस्तै गरी शासन पद्धति र संविधानबाट 10 अङ्कको प्रश्न सोधिन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 10 अङ्कको प्रश्न सोधिन्छ। विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरूबाट 10 अङ्कको प्रश्न सोधिन्छ।
तपाईँ सुखल छनु यो त सुखल छनु हुन्छ।
कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट 10 अङ्कको प्रश्न सोधिन्छ।
सुखल छनु म महाप्रकाश।
यसमा कार्यालय, कार्यालय सञ्चार, कार्यालयको कार्यविधि, अभिलेख व्यवस्थापन, सेवाग्राही सम्बन्धित जानकारीहरू। त्यस्तै गरी विद्युतीय शासन प्रणालीको सामान्य परिचय, सार्वजनिक वार्तापत्रहरूबाट यहाँहरूलाई 10 अङ्कको प्रश्न सोधिन्छ। व्यवहारिक गणितबाट 10 अङ्कको रहेको छ, जसमा unitary method, fraction and decimal, प्रतिशत, अनुपात र समानुपात, नाफा नोक्सान, कर कमिसन, साधारण ब्याज र मिश्र ब्याज, सम्भाव्यता, औसत, मध्यक, मध्यिका रहेको छ। त्यस्तै गरी सबभन्दा बढी चाहिँ सार्वजनिक संस्थान सम्बन्धित ज्ञान 20 अङ्कको सोध्छ। यसमा सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, संस्थाको वर्गीकरण, क्षेत्रगत अवधारणा, विद्यमान अवस्था र गतिविधि, संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायी सम्बन्धित जानकारीहरूबाट प्रश्न सोधिन्छ। अब हामी कुरा गर्नेछौँ कुन कुन सार्वजनिक संस्थानमा चाहिँ पूर्वयोग्यता परीक्षा लागू हुन्छ भन्ने बारेमा। हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ, जुन रातो मसीले गोलो घेरा लगाएको छ त्यो सबै सार्वजनिक संस्थानमा चाहिँ पूर्वयोग्यता परीक्षा लागू हुन्छ, किनभने त्यहाँ फोर्थ लेभलको विज्ञापन प्रकाशन हुन्छ। यसरी हेर्दा चाहिँ ब्याङ्कहरूमा पूर्वयोग्यता परीक्षा लागू हुने भएको छ। हजुरहरू बिस्तारै हेर्दै गर्नुहोस् र यसरी चाहिँ हजुरहरूले भिडियोलाई स्टप गरेर कुन सङ्गठित संस्थामा प्री टेस्ट लागू हुन्छ भन्ने कुराको जानकारी लिनुहोस्। हजुरहरूलाई यस सम्बन्धित भिडियो अर्को कुनै टपिकमा चाहियो भने कमेन्ट गर्नुहोला। अहिलेसम्म हजुरहरूले लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको फारम भर्नुभएको छैन भने त्यो पनि भर्नुहोला। र यसको सङ्गठित संस्थाहरूको विज्ञापन 2082-83 मा कहिले खुल्छ भन्ने वार्षिक कार्यतालिका पनि आइसकेको छ, हाम्रो च्यानलमा छ, हजुरहरूले गएर हेर्नुहोला। आजको लागि यति नै, हस् त, धन्यवाद।